आमामा यस्तो बवाल छ नि, यहाँ चढेर चारैतिर हेऱ्यो भने त आफै ल मेमेसी गाजा खेती लाबरिम। यता फेरि पानी आइपुग्यो। आमै यो अमिलो यो कागती भइहाल्यो है।
हेर्नुहोस् त, यहाँ पनि हेर्नुहोस् त,
ओइ भयो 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 पर्दैन के।
यहाँ पनि हेर्नुहोस् त, यहाँ झन् हेर्नु त कस्तो छ ल
ओइ भयो भयो ओइ ओइ भयो ओइ नगराउनु त्यसरी, हेट मार्छ यार। यो चाहिँ ढुङ्गा माटोबाट निर्माण भएको एउटा सानो टहराभित्र चाहिँ यो यहाँको जुन कनेक्सनहरू चाहिँ यसरी गरेको छ। अनि यो जुन तपाईँले भन्नुभयो जुन 25 लाखको बजेट परेको थियो, यो चाहिँ 25 लाखको बजेटको कामभित्र चाहिँ डिबिसी मात्र भएको कि पहिला चाहिँ?
होइन होइन, तपाईँको अब दुई प्याकेज थियो।
हजुर हजुर
तपाईँको भूकम्प गयो नि तपाईँको 72 सालमा, त्यो मर्मतको लागि 2 लाख पैसा आएको थियो एक प्याकेज तपाईँको छुट्टै।
हजुर ए हजुर हजुर
अनि त्यो 2 लाखको तपाईँको अब जति डिबिसी गऱ्यो होइन, यो चाहिँ त्यही भित्रमा चाहिँ 2 लाखभित्रकै डिबिसी हो।
हजुर
तपाईँको 25
ए पहिलो प्याकेजको 2 लाखको काम चाहिँ यो डिबिसी भइहाल्यो।
डिबिसी मात्रै भयो तपाईँको। पछिको लटको के अरे दोस्रो लटको चाहिँ तपाईँको 25 लाख चाहिँ छुट्टै हो फेरि।
टक्क दामी तरिकाको फिनिसिङ हामी देख्न सक्छौँ है। 1,50,000मा निर्माण भएको। हेलो हेलो नमस्ते नमस्कार सबैजनालाई फेरि पनि लभली welcome. आजको अर्ग्यानिक भाइब्स अन्तर्गत के के हुन्छ त भिडियो थम्बनेल भिडियो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। बिहानी पख मुड फ्रेसको लागि म यतातिर निस्किसकेको छु अनि मेरो भान्जाले चाहिँ घाँस काट्नको लागि नाम्लो कचिया लिएर निस्किसकेको छ। अब म केही समय यतै हुन्छु। ब्याकग्राउन्ड यस्तो बवाल तरिकाको भ्यू देख्न सक्नुहुन्छ नि। टक्क लाएर यतातिर चाहिँ कति नम्बर वडा, 2 नम्बर वडा पर्छ। अनि यताको ठाउँको नाम भन्नु पर्दाखेरि चाहिँ रत्मटे, जोटसाँगा, रचिडाँडा अनि मोक्तान टोल लगायत लगायत यस्तो बबाल छ नि। अनि यतातिर चाहिँ हामी देख्न सक्छौँ यसरी आमामामा यस्तो बबाल बिहानी भ्यू देख्छौँ नि हामी होइन। वा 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 वा। प्राकृतिक सौन्दर्य अवलोकन गर्ने क्रममा परको फाँटमा म सायदै 40-45 मिनटभन्दा बढी समय समथिङ बस्यो होला। र यो ठाउँ एकदमै हाइटमा पर्ने ठाउँ, यहाँबाट भ्यू अवलोकन गरिरहँदाखेरि नेपाल चाहिँ साँच्चै नै अनुपम छ क्या, अनुपम, एकदमै धेरै नै प्राकृतिक सुन्दरताले भरिपूर्ण देश नेपाल। र हाम्रो गाउँठाउँमा पनि यस्तो भ्यूहरू अवलोकन गर्ने ठाउँ छ कि यो लेकको सिमले चाहिँ नै सबैतिरको दृश्यहरू देख्ने, एकदमै प्राकृतिक सौन्दर्यहरूमा रम्न पाउने होइन, चराचुरुङ्गीको आवाजसँगै चिरिबिरी आवाजसँगै मनलाई शान्त दिलाउन मिल्ने खालको ठाउँ चाहिँ यो ठाउँ रहेको छ। ल हामी खानासाना खाएर निस्केको। अब यो माथि ग्यार डाँडा को एनटिसी टावर भएको ठाउँमा घुमघामको लागि निस्किँदैछौँ। र यहाँनिर चाहिँ पहिला यो सिमलेको गोम्बो चाहिँ रहेको थियो र 2072 सालमा चाहिँ यो गोम्बो जुन पुरानो गोम्बो चाहिँ भत्केर अहिले चाहिँ पुनर्स्थापना नभएको अवस्थामा डिबिसी मात्र गरेको हामी देख्न सक्छौँ। र यो अवस्था देखिरहँदाखेरि चाहिँ यो डिबिसी मात्र गरेको, खास यहाँ चाहिँ फेरि पुरानो गोम्बो त भत्किहाल्यो, नयाँ चाहिँ किन पुनर्स्थापना हुन सकेन त? यस विषयमा चाहिँ म यहाँको स्थानीय बासिन्दा विक्रम वाइवाज्यूलाई म केही प्रश्नहरू गर्न खोजिरहेको छु। र तपाईँ यो सिमलेको स्थानीय भइरहँदाखेरि चाहिँ यो पहिला त गोम्बो थियो होइन,
हजुर,
र 2072 सालको भूकम्पको कारणले भत्कियो, यो त सारा दुनियाँलाई थाहा छ। अनि अहिले चाहिँ यो घोम्बो पुनर्स्थापना हुन सकेको छैन, यो किन होला? यसको बारेमा विशेष केही कुराहरू।
यो चाहिँ पहिला तपाईँको 2052-53 सालमा स्थापना भएको रहेछ होइन, 53मा।
2053 सालमा। हजुर
अनि त्यस पछाडि तपाईँको 72 सालको भूकम्पले क्षतिग्रस्त भयो।
हजुर हजुर।
अनि सँगसँगै तपाईँको यहाँ पुनर्निर्माणको लागि पैसा पनि पऱ्यो तपाईँको 25 लाख जति समथिङ।
ए 25 लाख चाहिँ यो घोम्बो निर्माण गर्नको लागि बजेट धरी पर्यो।
हजुर। अनि तपाईँको उपभोक्ता समिति बनाएर पनि पछाडि उपभोक्ता समितिले काम गर्न नसकेको कारणले चाहिँ फ्रिज गयो। त्यो अवस्थामा चाहिँ त्यो काम पुनर्निर्माण भएन।
25 लाखको जुन गोम्बो निर्माण हुनुपर्ने त्यो काम चाहिँ उपभोक्ता समितिले काम गर्न नसकेर फ्रिज गयो।
हजुर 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 हजुर
आमामा, ल बिजोग बनाएछ। अनि त्यो बेलाको संयोजक चाहिँ को हुनुहुन्थ्यो यो उपभोक्ता समितिको?
हुनुहुन्छ हाम्रो यताको अहिले रेखा पाखरिनज्यू हुनुहुन्छ होइन, हिराबहादुर वाइबाज्यू हुनुहुन्छ अनि निर्बहादुर वाइबाज्यू हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि होइन, अब विगतमा भएको कुरा भइसक्यो, अबको स्थिति कुन तरिकाले बनाउने हो, आफ्नो अब पूर्वकालदेखि भएको यो संरचना कसरी बनाउने हो भन्नेतिर लाग्नु ऐतिहासिक स्थल पनि हो होइन भन्न म चाहन्छु सबैजनालाई।
हजुर हजुर हजुर। यो त ऐतिहासिक। हजुर हजुर
अनि हुँदाखेरि तपाईँको अब निर्माण क्रमको लागि चाहिँ के के हामीले सामग्री कागजात चाहिँ जुटाउनुपर्छ, त्यसको लागि सबैजना हाम्रो यो गाउँको इष्टमित्रहरू भेला भएर चाहिँ अगाडि बढ्नको लागि म धेरै सबैजनालाई विनम्र अनुरोध गर्दछु।
हजुर। यो भनिरहँदाखेरि चाहिँ यो जुन अहिले त डिबिसी हामी देख्न सक्छौँ होइन, डिबिसी स्थल मात्र छ।
हजुर हजुर हजुर।
अनि यो जुन तपाईँले भन्नुभयो जुन 25 लाखको बजेट परेको थियो, यो चाहिँ 25 लाखको बजेटको कामभित्र चाहिँ डिबिसी मात्र भएको कि पहिला चाहिँ?
होइन होइन, तपाईँको अब दुई प्याकेज थियो।
हजुर हजुर
तपाईँको भूकम्प गयो नि तपाईँको 72 सालमा, त्यो मर्मतको लागि 2 लाख पैसा आएको थियो एक प्याकेज तपाईँको छुट्टै।
हजुर। ए हजुर हजुर
अनि त्यो 2 लाखको तपाईँको अब जति डिबिसी गऱ्यो होइन, यो चाहिँ त्यही भित्रमा चाहिँ 2 लाखभित्रकै डिबिसी हो।
हजुर।
तपाईँको 25
ए पहिलो प्याकेजको 2 लाखको काम चाहिँ यो डिबिसी भइहाल्यो।
डिबिसी मात्रै भयो तपाईँको। पछिको लडको के अरे दोस्रो लडको चाहिँ तपाईँको 25 लाख चाहिँ छुट्टै हो फेरि।
आमामा, गोन्बो यो जुन धार्मिक स्थल जुन ऐतिहासिक ठाउँ निर्माण हुनुपर्ने ठाउँमा चाहिँ यसरी चाहिँ 25 लाखको बजेटको उपभोक्ता समितिले काम गर्न नसकेर फ्रिज गइसकेपछि यो चाहिँ एउटा नराम्रो काम भयो। यो चाहिँ स्थानीयले त यो विषयमा आवाज त उठाउनै पर्यो।
हजुर हजुर
यो भनिरहँदाखेरि चाहिँ उपभोक्ता समिति चाहिँ जवाबदेहिता हुनुपर्छ भन्ने कुरा गर्नुहुन्छ तपाईँ।
हजुर। अब तपाईँको हाम्रो यो गुम्बाको नाम चाहिँ छोसी गुम्बा हो।
ए गोम्बोको नाम चाहिँ?
हजुर, छोसी गुम्बा।
हजुर।
अनि हाम्रो यो गुम्बाको चाहिँ तपाईँको मेन जुन लामा हुन्छ नि तपाईँको गुम्बाको चाहिँ जिम्मा लिने हाम्रो प्रमुख लामा चाहिँ छेसाङ लो हुनुहुन्थ्यो हाम्रो यस लामा टोलकै।
ए लामा टोलको।
उहाँ चाहिँ बित्नुभयो।
हजुर।
जब उहाँ बितिसकेपछि चाहिँ यो गुम्बाको धेरै लतालिङ्ग होइन, सामग्री सामान पनि सम्हाल्न नसकेर यो धेरै बिजोग भइरहेछ। आज धेरै त म के भन्न चाहन्छु भन्दाखेरि स्थानीयको कमी कमजोरी भएको कारणले यो उपभोक्ता समितिले पनि काम गर्न नसकेको कारणले चाहिँ धेरै लाथालिङ्ग भएको छौँ यहाँनिर।
हजुर। हो हो हो।
हजुर
भनेपछि यहाँ जुन हामी देखिरहेका छौँ अहिले त पुरै पुरै एउटा हुन्छ नि हेर्नै मन नलाग्ने अवस्थामा यो रूपान्तरित भएको छ।
हजुर हजुर।
यो पहिला बत्किएको समयको जुन मूर्तिहरू त पुरै खतम छैन।
मूर्ति पहिला तपाईँको यो पुरानो गुम्बाभित्र चाहिँ त्यो भवनभित्र चाहिँ तपाईँको 7वटा मूर्ति थियो।
ए 7वटा मूर्ति थियो।
7वटा मूर्ति तपाईँको ठुलो ठुलो थियो। हामी सानो सानो हुँदाखेरि चाहिँ हामीले सम्झिनैदेखि है, अब तपाईँको यो कार्तिके पूर्णिमा चाहिँ जहिले पनि अब दसैँ के अरे मेला लाग्थ्यो होइन।
हजुर हजुर हजुर
मेलाको क्रममा चाहिँ सबैजना चाहिँ यहाँ हाम्रो यो छिमेकी मित्रहरू चाहिँ सबै उपस्थित हुनुभएको थियो यहाँ होइन।
हजुर हजुर।
धेरै रमाइलो थियो।
अँ
भएको कारणले चाहिँ अहिले धेरै यो अन्धकारमा छ यो ठाउँ होइन। अब के भन्नु चाहन्छु भन्दाखेरि म अझै पनि यो जिरो लेभलदेखि नै अब हामी सुरुवात गर्ने क्रममा चाहिँ हामी लाग्नु पऱ्यो भन्ने लाग्छ मलाई।
अँ अब यो ऐतिहासिक ठाउँको जगेर्ना गर्ने त हामी सबैको दायित्व पनि हो।
हजुर हजुर
खैर अन्तिममा चाहिँ हामी के भन्न गइरहेका छौँ भन्दाखेरि 2 लाखको पहिलो प्याकेजको बजेटको डिबिसी बनाउने काम त लगभग यहाँ देखिरहेका छौँ हामी। अनि दोस्रो चरणको जुन 25 लाखको बजेट उपभोक्ता समितिको जुन लथालिङ्गपनले गर्दाखेरि अहिले गोम्बो निर्माण हुन सकेको छैन।
हजुर
त्यसकारण यो पुरानो जुन ऐतिहासिक ठाउँ जुन गोम्बो, जहाँ चाहिँ धार्मिक स्थल सबैको आस्था एउटा भगवानप्रति विश्वास गरेर यहाँ चाहिँ मूर्तिहरूमा भगवानलाई यसरी पूजा गर्ने ठाउँमा चाहिँ अझै पनि यो निर्माण गर्नको लागि केही बिग्रिएको अवस्था त छैन, तर यहाँको स्थानीयहरू मिलेर चाहिँ यो गोम्बोको पुनर्स्थापनामा चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ पहल गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो होला, होइन त?
हजुर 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 तपाईँको अब हजुर हजुर खास गरी जहाँसम्म गाउँपालिकाबाट जुन अब तपाईँको प्रदेशबाट सङ्घ संस्थाबाट होइन कसरी हुन्छ म्यानेजमेन्ट गर्नको लागि चाहिँ गाउँको सबैजनाले चाहिँ भेला भएर चाहिँ आफ्नो डकुमेन्टहरू हाम्रो सबैको चाहिँ यहाँ के के कागजात पुगेको छैन त्योप्रति चाहिँ ध्यान जाओस् भन्नलाई भन्न चाहन्छु म सबैजनालाई।
ओके, अन्तिममा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
यो गोम्बोको पुरानो पुरातात्विक ऐतिहासिक स्थलको जुन पुनर्स्थापना हुन नसकेको खण्डमा तपाईँले दुई शब्द महत्त्वपूर्ण शब्दहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल, अब हामी यहाँको जुन गोम्बो, पुरानो गोम्बो 2072 सालको भूकम्पको कारणले भत्किएर अहिले चाहिँ पुनर्स्थापना किन हुन सकेन त? खासमा यो गाउँको स्थानीयहरूले बजेट परेर पनि पुनर्स्थापना गर्नको लागि 25-25 लाख रुपियाँ पैसा परेर पनि यो जुन गोम्बो निर्माणलाई लथालिङ्ग अवस्थामा पुर्याएको छ, यसमा चाहिँ गम्भीर प्रश्न चिन्ह खडा हुन्छ। त्यसकारण यहाँको स्थानीयहरू सबैजना मिलेर चाहिँ अझै पनि समय छ, केही बिग्रेको छैन, श्रमदान गर्न सकिन्छ गोम्बो निर्माणको लागि। जुन 9-9वटा मूर्तिहरू चाहिँ अहिले गायब भएको छ, यहाँ चाहिँ छँदै छैन भन्दा पनि हुन्छ, कहाँ कसले लग्यो त्यो खोज तलास पनि गर्न सक्छौँ। यो आवाज पनि हामीले यसै भिडियो मार्फत उठायौँ। यहाँनिर फेरि अर्को छात्रावास देखिरहेका छौँ है त। वाउ, दामी तरिकाको छात्रावास जुन चाहिँ प्रतीक्षालय, यहाँबाट टक्क हेर्नुहोस् त, आमा दामी छ त। ल, भ्यू वाच गर्नको लागि चाहिँ दामी प्रतीक्षालय बनाउनु भएको रहेछ। अनि यो प्रतीक्षालयको बारेमा पनि म केही कुराहरू सोध्न चाहन्छु।
हजुर
यहाँ राम्रो एउटा हुन्छ नि आरामदायी प्रतीक्षालयमा हामी बसिरहेका छौँ। यो चाहिँ कतिको बजेटमा निर्माण भएको जुन छात्रावास हो?
यो चाहिँ तपाईँको 2082 सालमा होइन यस चौताराको लागि चाहिँ पुनर्निर्माणलाई चाहिँ निवेदक चाहिँ म आफै नै हो भन्नुपर्छ।
ए हजुर हजुर
अनि तपाईँको निवेदक दिएर चाहिँ अब वडासम्म पहल गरेँ, वडाबाट तपाईँको 1.5 लाख रुपियाँ पैसा हालेको रहेछ होइन।
हजुर हजुर हजुर
अनि हाम्रो जुन तपाईँको पुनर्निर्माणको लागि चाहिँ उपभोक्ता समितिको अध्यक्ष चाहिँ हाम्रो विकास पयबाजी हुनुहुन्छ अनि विशाल स्याङतान, अनि उहाँहरूले चाहिँ पुनर्निर्माणको लागि चाहिँ अगाडि बढेर चाहिँ यो काम पुनर्निर्माण गर्नुभएको छ।
हजुर हजुर हजुर। यो चाहिँ काम कस्तो भएको महसुस गर्नुभएको छ? राम्रो छ कि जुन 1,50,000 लगानीमा चाहिँ योभन्दा अझै स्ट्यान्डर्ड हुनु पर्थ्यो कि अझ यो ठिकै छ?
काम होइन 1,50,000ले त यतिसम्म काम गर्यो भने त धेरै ठुलो कुरा हो होइन।
हजुर हजुर
हाम्रो स्थानीयले श्रम पनि गरेन यसमा होइन, उहाँहरूले चाहिँ पुनर्निर्माणको लागि धेरै अध्ययन गरेर चाहिँ काम गर्नुभएको छ।
हजुर हजुर।
यतिसम्मको लागि म धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
यो त ट्रस होइन र?
चाहिँ हो
आहा, ट्रस हेर्नुहोस् त, ट्रस छ, टक्क दामी तरिकाको फिनिसिङ हामी देख्न सक्छौँ है। 1,50,000मा निर्माण भएको प्रतीक्षालयको दृश्य। के हो यहाँनिर चाहिँ ट्याङ्की हो? ल, यहाँनिर चाहिँ सिमले टोलको लागि निर्माण भएको ट्याङ्कीको अवस्था पनि यसरी हामी देख्न सक्छौँ। अहिले घर घरमा दाराको व्यवस्था त छैन होला?
घर घरमा सबैको एक घर एक धारा चाहिँ सबैमा छ।
हजुर।
तपाईँको यो धेरै लङ भएको कारणले होइन त्यो थाम लेकको तपाईँको थामदेखि पेङबासदेखि आउनुपर्छ। तपाईँको पानी पनि एकदम राम्रो छ यो।
अँ
जे होस् अब यो ट्याङ्कीभरि तपाईँको जमेर च्यामा यसो म्यानेजमेन्ट गऱ्यो भने सबै गाउँलेलाई पुग्छ।
ए ल, पानी त कन्टिन्यू नै आउँदो रहेछ।
हजुर
जस ओहो, ल दामी छ, डर लाग्यो त। फाइनली हामी सबैभन्दा टपमा रहेको गेयर डाँडामा आइपुगेका छौँ। सुनसान पुरै यस्तो बवाल तरिकाको यो हाइटमा रहेको जुन डाँडामा चाहिँ यसरी एनटिसीको टावर राखेको छ।
यता कतै छुन चाहिँ हुँदैन जस्तो लागिरहेछ है। फेरि यहाँ करेन्ट लाग्यो भने, हुन त मसम्मलाई चाहिँ के गर्दैन करेन्टले पनि, डराउँछ नि त होइन। यो चाहिँ फेरि होइन उल्टै मलाई पो लाग्छ कि करेन्ट भन्ने सम्मको चाहिँ सोच बदलिन्छ क्या करेन्टको पनि। खैर केही छैन। अब यहाँनिर चाहिँ पुरै घेरबार लगाएको छ। अनि यो पछाडि चाहिँ हामी देख्न सक्छौँ यो सोलर प्यानल। अहिले चाहिँ यहाँ केन्द्रीय लाइन जडान गरेको छ होइन, जडान गरेको छ केन्द्रीय लाइन। योभन्दा अगाडि चाहिँ सोलर प्यानलबाट हुन त दुबईबाट काम भइरह होला होइन। यो एनटिसीको जुन नेटवर्क चाहिँ वैशाखमा केन्द्रीय लाइन जडान गरेको हो जस्तो मलाई लाग्छ होइन। अनि त्यसपछि जेठ असारको समयतिर चाहिँ 4G व्यवस्था गरेको हो। यो भित्र चाहिँ जानको लागि खैर गेट चाहिँ छैन, तर हामी यत्तिकै जान सक्छौँ। यो चाहिँ खुल्लै राखिएको रहेछ है। अनि वाउ, यस्तो बवाल तरिकाको यो जुन छ नि यो टावर स्थल राखिएको छ। यहाँ चाहिँ भित्र ओ my God, आउन डर लाग्यो यार। ल यो तरिकाले चाहिँ यहाँ भित्रको दृश्यहरू हामी देख्न सक्छौँ है। केही त हुँदैन नि। ओहो ल, यो तरिकाले चाहिँ नेटवर्क जुन टावर जडान गरिएको छ।
मोबाइल चार्ज लाला
यहाँनिर मोबाइल चार्ज गर्न पनि चार्ज गर्छ।
मिसलाल तर से मिलाले
यो नजान्ने मान्छेले त छोयो भने गयो, ल खेरै गयो।
गयो।
ल खैर केही छैन। यो चाहिँ ढुङ्गा माटोबाट निर्माण भएको एउटा सानो टहराभित्र चाहिँ यो यहाँको जुन कनेक्सनहरू चाहिँ यसरी गरेको छ। अब हामी बाहिरतिर लागौँ न त। बाहिर छ प्यानल नै प्यानल छ यार। ओहो ल खैर। अनि यो जुन टप हामी देखिरहेका छौँ नि, यो माथि चाहिँ योभन्दा सायदै कति वर्ष, 2 वर्ष समथिङ होला, 2 वर्ष अगाडितिर चाहिँ दाजुहरू पनि आउनु भएको थियो होइन। हामी त्यो बेला चाहिँ पातले हो कि कतै हामी बिहेमा गएको थियौँ, अनि यहाँ चढेर मात्र गएको थियौँ क्या। यस्तो बवाल माथिबाट चाहिँ चारैतिरको दृश्यहरू चाहिँ यस्तो दामी तरिकाले देखिन्छ नि। तर आज हामी जाने कि नजाने डर लागिरहेछ होइन। तर हामीसँग ग्याङ पनि थोरै छ नि त, हामी दुईजना मात्र आएको खासमा। सो जान चाहिँ सकिन्छ, तर आज नजाउँ जस्तो लागिरहेछ मलाई होइन। ठ्याट्ट के गर्यो करेन्ट लाग्यो भने त फेरि त्यही हो। हुन त मलाई त खासै केही हुँदैन, तर हुन्छ नि अब त्यो अवस्थामा चाहिँ हामी नजाउँ होला। कुनै दिन ग्याङ बढी भएको बेला चाहिँ हामी चढौँला। खैर अब यहाँतिरको भ्यू चाहिँ यस्तो दामी तरिकाको, फेरि बादल चाहिँ माथि टक्क देख्दाखेरि होइन भ्यू यस्तो बवाल देखिँदो रहेछ नि होइन। अनि मैले भनिसकेँ चारैतिर गेरबार लगाएको छ। यहाँनिर बिजुलीको पोल हामी देख्न सक्छौँ। अनि अगाडि फेसको चाहिँ दृश्य यस्तो छ है। आमामा यस्तो बवाल छ नि, यहाँ चढेर चारैतिर हेऱ्यो भने त संसार पुरै स्वर्गै देखिला जस्तो लागिरहेछ। खैर केही छैन, हामी आज चाहिँ यो माथि चाहिँ चढ्दैनौँ होइन। अब खासमा हामी यहीँनिर आएको हो। अनि यताको सबैभन्दा टप स्थान भनेकै यहीँनिर हो। अनि उता पनि हुनसक्छ, उता पनि टप स्थान हुनसक्छ। अब तिर्खा लागेर अब हिँड्नै नसक्ने अवस्थामा हिँडिरहेका छौँ। सो हामी पानी खान्छौँ है, त्यहाँनिर पानी खान्छौँ। यतातिरको भ्यूहरू अब अवलोकन गर्छौँ। सो रमाइलो क्षणहरू एकदमै बवाल तरिकाले आनन्द लिन्छौँ, त्यो त भइ नै हाल्छ। सो हामी यतातिर केही समय रहन्छौँ, त्यसपछि फर्किनु पर्ने हुन्छ। अब हेरौँ के के हुन्छ। जे होस् हामी यतातिर केही समय घुम्छौँ। तपाईँहरूलाई पनि मैले देखाइसकेँ। यहाँनिर टावर चाहिँ यस्तो बवाल छ नि हैन। यो माथि चाहिँ आज चढेनौँ हामी चाहिँ। अब अर्को नेक्स्ट डेमा चाहिँ ग्याङ धेरै भएको बेला चाहिँ हामी चढेर चारैतिरको भ्यू चाहिँ तपाईँहरूलाई पनि देखाउने बाचा गर्न चाहन्छु। सो है, गेउरा डाँडाको अन्तिम भागमा रहेको घर कति छ घर यहाँ? ए दुई घर रहेछ है। हामी अब यहाँ चाहिँ तिर्खा लागेर पानी खान आएको खासमा चाहिँ। ओहो के हो यो? ए कागती। वा, यहाँनिर चाहिँ कागती पनि हामी देख्न सक्छौँ है। यहाँ चाहिँ लटरम्म फलिरहेको छ, भुइँमा झरेर आमै ल उदुमै रहेछ यार कागती त। ओहो ल, अहिले चाहिँ नटिपौँ है, फेरि मान्छेले केही गर्यो भने त खतम भइहाल्छ, तर एकछिनपछि खानुपर्छ। ल हेर्नु न, वा कागती बारी है यो चाहिँ। यता पनि रहेछ त यार कागती नै कागती। ए ल, अनि भान्जाको के हो चस्मा लगाउने स्टाइल त पुरै अनुहार पछाडि फर्केको। आमै ल यार, आदो मेमे चुदिन ताला।
मुइदा नेपाल गर्ने नि ल मुइदा।
मेमे यहाँ जुर जा दुई घर। ए त्यसलाई यहाँलाई डुवानुन मुब्राङ मुला। आहा ल गाँजान मुब्री मेमेल होइ। आफै ल मेमे चाहिँ गाँजा खेती लाबरिम। यता फेरि पानी आइपुग्यो। अब हामी पानी खाएर यहाँबाट निस्किनु पर्ने हुन्छ। के यता चाहिँ बँदेल? अबे डर लाग्यो my lord. वाह यार, बँदेलको यो चाहिँ मुख हेर्नुहोस् त ठुलो। कतिवटा रहेछ? एउटा रहेछ। आमा तर बब्बाल बब्बाल ठुलो रहेछ, बब्बाल ठुलो रहेछ। यता जाउँ न एकचोटि। ल आले चुक्याम तिल नाम सम्राङ्लो है पातले। यहाँबाट चाहिँ पातले एकचोटि हेरौँ न त, पातले गाउँ। खोइ कुन चाहिँ पातले हो है? माथिको चाहिँ होइन? ए ल स्कुल पनि देखिँदो रहेछ तर वा यार यहाँबाट पनि भ्यू चाहिँ दामी देखिँदो रहेछ हेर्नु त। यता पातले पर्दो रहेछ, यो तल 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 नाम चाहिँ थाहा भएन। याङला के आहा मुना मचुक्लारी चुरी चुथेमे होइन? ए ओम आइसे स्याल तुप्से ल आपै ल ल विकास जम ल मेमे सुगे ngani निलाबा आइ नै दाइन्दे यसो पोरो तातोला लु राङ्नी बिस्तार से।
सेला
पानी एकदमै तिर्खा लागिरहेको थियो, टक्क लाएर यहाँनिर दुई घर रहेछ। सो हामी पानी पिएर चाहिँ निस्किसकेका छौँ। यता फेरि अघि देखेको जुन छ नि कागती चाहिँ के गरौँ, चट गरौँ त। ए यो
ल चटकर जाने
ल आमामा के हो यार,
हो
के मान्छेले अनि प्रहार गर्यो भने त हामी त जेन्जी टोलीको त इज्जत जान्छ नि यार।
जेन्जीको
तर बवालै छ है। ल के दुई चारवटा टिप न त,
कुड्यो भने कुड्यो
कुट्यो भने त्यस्तो त हुँदैन। सो आमामा कागती बवालै हुँदो रहेछ त यार। अनि कागती त यतातिर त आमै ल
मणि
न
बाबाको खोला बाँध्दै यहाँ झिन्झार भइरहेको छ। यस क्रममा नेपाल कुकुरले यहाँ तक्राउ गरेको छ।
यो मास्लो घरको होइन त, यो अघिको त्यो घरको त होइन नि होइन? ल तर सबै पाकिरह्यो नि त यो।
भयो होला।
ल भयो। यो स्थानीय जातको कागती, एकदमै अर्ग्यानिक कागती। ओइ विकास भयो औ, खोइ देऊ त एउटा है। यस्तो छिपिएको छ कि यो कागती चाहिँ गाउँको जुन विकासे ब्रान्डको होइन नि त, यो स्थानीय ब्रान्डको जुन चाहिँ एकदमै सानो छ, तर पनि यहाँभित्रको खतरा, यहाँभित्रको गुदी चाहिँ एकदमै तर्स्यो त यार। के छ यता? ल खैर केही छैन। कस्तो अमिलो, लास्टै अमिलो। आहा, यहाँ फेरि अर्को रहेछ। के हो यो फेरि? क्युम्बा अमिलो? कुन अमिलो यो?
त्यो नटिप्ने, यस्तो मात्र टिप्ने
ओए नटिपन त्यसरी यार। आफै ओए ओए पक न।
ओ
आमामा यो के अमिलो यो? कस नाम के हो यसको?
यसको बाक्लो अमिला।
बाक्लो अमिलो नामै बाक्लो अमिलो होइन होला, अर्कै होला नाम त।
खतरा हो, हो
ल खैर केही छैन। ल जाउँ न त, मार्छ अहिले यार।
जाउँ।
यो सानो बोटमा हेर्नु त, आमै यो अमिलो, यो कागती भइहाल्यो है।
हेर्नुहोस् त, यहाँ पनि हेर्नुहोस् त,
ओइ भयो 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 भयो, पर्दैन के।
यहाँ पनि हेर्नुहोस् त,
ओ भयो भयो, ओइ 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 भयो के। ओइ भयो, ओइ नगर न त्यसरी, हेट मार्छ यार, हेट।
यहाँ झन् हेर्नु त कस्तो छ। ल लागो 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 मित्र लागो।
ल यो बोक न। ल हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। यो गियर डाँडामा चाहिँ मात्र दुई घर रहेछ, तपाईँले हेरिसक्नुभयो होइन। अनि यहाँ टावर पनि भिजिट गरिसक्यो हामी चाहिँ। यो जङ्गलै जङ्गल छ कि फेरि, ठुलो चाहिँ छैन तर सासानो सासानो रुखहरू छ। अनि यतातिर माघ कहिले हुन्छ लाली गुराँस कहिले हुन्छ?
फागुन।
माघ फागुनतिर होइन? माघ फागुनतिर यतातिर फेरि लाली गुराँसको फुल चाहिँ यस्तो हुन्छ कि होइन, त्यो समयमा पनि आउनुपर्छ। पहिला चाहिँ हामी आएका थियौँ, तर हामीले यसरी भिडियो चाहिँ बनाउन पाएन त्यो बेला। त्यो बेला थुप्रै ग्याङ थियो हामीसँग। खैर हामी फर्किँदैछौँ। यो अब चोरेको त नभनौँ होइन, हामीले सुटुक्क भनेको, केही हुँदैन, टिप न, कति कति खान सक्छ लैजाउ न भन्दै थियो। हामीले चाहिँ प्लास्टिक सास्टिकको केही व्यवस्था गरेन, हामीसँग पनि थिएन। सो हामीले यसरी चाहिँ के भन्छ यो गन्जी, यो उसमै यसरी चाहिँ ल्याएका छौँ। कागती पनि छ अनि यो अमिलो पनि छ, यसलाई हामी खान्छौँ गएर चाहिँ। सो अब यो ठाउँबाट हामी फर्किँदै गर्ने क्रममा चाहिँ आजको भिडियो चाहिँ लगभग लगभग यति नै गर्ने टुङ्गो लागिसकेको छ। खैर आजको जुन अर्ग्यानिक भाइब्सहरू, यो कुनै झालजेली होइन, पुरै अर्ग्यानिक हो। सो अन्तिमसम्म हेरेर साथ दिनुभयो, thanks for watching this video. And हामी नयाँ नयाँ एपिसोडहरूमा यसै गरी भेट्ने बाचा गर्दै हामी क्याटेगोरी चाहिँ फरक फरक क्याटेगोरीहरूमा अब म भिडियो ल्याउने कोसिस गर्दैछु। सो सबैजनाले सपोर्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट जनाउनु होला। र आज जे जस्तो भए पनि हेरेर साथ दिनुभयो, फेरि पनि म thank you भन्न चाहन्छु। अब हामी अर्को एपिसोडमा भेट्ने बाचाका साथ छुट्टिन्छौँ। Okay, bye.